Guys, welcome to our new vlog. आज हामी मुस्ताङ जानको लागि हिँड्न लागिरहेका छौँ। हामी सबैजना तयारी हुँदैछौँ गाइजहरू। सबै हाम्रो सचिन, हाम्रो सुदन भाइ, हाम्रो गौरव साथी, अरू समीर र सुशल दाजी गरेर हामी टाकेटुके 6 जना हिँड्न लागिरहेका छौँ।
एकदम
हाम्रो झोलाहरू प्याकिङ भइसकेको छ गाइजहरू। अब सबैजनाले बोक्दै, कुनैले बोक्दै, कुनैले मिलाउँदै राख्दै गर्नु भइरहेको छ। यी हाम्रो सुशल दाजी नै आउनुभयो यी हाम्रो भ्लगमा। हाम्रो ह्यान्डसम भाइ यी ट्याक्क सानो झोला बोकेर राइडर। खै हेलमेट लाउनु परेन, अब हेलमेट लाउने, अब सबैजना रेडी हुने, जुत्ता लाउने, हेलमेट लाउने सबै तयारी हुँदै हुनुहुन्छ। हाम्रो भ्लगमा यी सुदन भाइ रेडी हुनुभएको छ। उहाँले आफ्नो झोला यी लिगिसक्नु भएको छ। समीर रेडी हुँदै यी हातमा हेलमेटको साथमा। त्यहाँबाट यी सचिन साथी हेलमेट लाउँदैछन्। यी सुशल दाजी हेलमेट लागिसक्नु भएको छ। गौरवले नि हातमा हेलमेट लिएर रेडी, म रेडी।
सबसे कम लाग्यो दाइ जति।
ए हो, सबैले ड्याम्म ड्याम्म लुगा राख्नु भएको छ, मोटा मोटा ज्याकेट ड्याम्म। अब नत्र जाडो हुन्छ। यी म पनि एकदम मोटो लाएर ट्याक्क रेडी छु। अब सबैजना हिँड्न लागिसकेका छौँ। हस् त गाइज, ल अहिले फेरि पछि भेटौँ ल।
एकदम बहुत।
अहिले चाहिँ हामीहरू चाहिँ सबै यहाँबाट निक्लिसक्यौँ। ब्याग स्याग प्याकिङ, सामानहरू प्याकिङ हुँदैछ। ए सुजन, 1 बजी हिँड्ने जाएर चले मस्त।
हजुर ए चलिरहेको त यार पनि अहिले
केटाहरूको जोस चाहिँ हाई लेभलको छ क्या, त्यो चाहिँ मान्नुपर्छ क्या। फुल एक्साइटेड छन् क्या। तर ट्रिप चाहिँ एकदम एडभेन्चर हुन्छ होइन।
खड है
मुस्ताङ गाइस, जाडो चाहिँ एक्सट्रिम छ, 2-3 लेयर तल लगाउँदाखेरि पनि फुल खुट्टा चाहिँ जाडोले हानिरहेछ, माथि चाहिँ ठिकै छ। अहिले चाहिँ 2:30 बजे चाहिँ हामीहरू चाहिँ पर्वतको कुस्मामा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो सचिन र म चाहिँ एउटा बाइकमा आयौँ, भाइहरू चाहिँ आउँदैछन् अझै। जाडो चाहिँ मस्त छ, धन्न हेलमेट लगाएर चाहिँ सिसाले चाहिँ कभर हाने है। खुट्टामा चाहिँ अझै 4-5 लेयर चाहिँ बनाएर आउनु पर्दो रहेछ। लास्ट गाह्रो भयो जाडो भएर। त्यो त लास्ट हाने होला या हाने होइन,
लास्टै जाडो भयो। अनि खान्न त अझ मेरोले हजुरलाई कति छेक्छ।
त्यही भनेको त नि होइन। खुट्टाको त यो पुरै के खुट्टा हान्ने के, फेरि शरीर हान्दैन, खुट्टा चाहिँ लास्टै हान्दैन क्या चिसोले। खुट्टा चाहिँ पुरै जङ्गल जङ्गलको बिचमा रातिमा डर यस्तो लगाइदिने के। बट त्यही हो, साथीहरू सँगसँगै हिँड्नुपर्छ।
बाटो चाहिँ भत्किएछ अलि।
हाम्रै ढिलो गरिदिए। बाटो चाहिँ अलिक धेरै नै भत्कियो कि अहिले चाहिँ। पहिलामा आउँदा चाहिँ एकदम राम्रो थियो, अहिले चाहिँ एकदम अप्ठ्यारो भएर छ। रातिमा चाहिँ अलिक होसेर चलाउनुपर्छ, स्पिड लिमिट राखेर ट्याक्कै हेलमेट सेलमेट लगाएर। बट आउँदाखेरि चाहिँ पछाडि बस्नेले पनि हेलमेट चाहिँ अनिवार्य लगाउनु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ कि, नत्र त जाडोले त आँखा यति छोयो भने पनि बिजोग। ट्याक्क बिहानको 4 बजे चाहिँ हामी आयौँ के, 1 बजे हिँडेर चाहिँ हाम्रो विदुर सुजन राइडरहरू चाहिँ एकदम फुल इनर्जेटिक छन्। बबाल। ल
बबाल गाइस, बबाल हो।
बबाल भइरह बबाल।
त्यही भएर निन्द्रा फुलेछ अहिले।
छिटो बसेको नि तर चार होइन, त्यही भने त नि।
घडी टाइम बढिरहेछ।
अनि चाहिँ लोकेसनहरू चाहिँ पुरै रहेछ क्या। मुक्तिनाथ 99 किलोमिटर।
यस्तो एउटा बिदाई भिडियो।
ल गाइजहरू, हामी त बेनी आउँदा पनि तेल पाइएन, कसरी जाने हो टेन्सन भइसक्यो। हाम्रो बाइकमा त पुग्थ्यो होला, समीरकोमा पुग्दैन कि भन्ने टेन्सन भयो। माथि फेरि महँगो हुने किन्न होइन, बोतलमा 1 लिटरकै 400 लिन्छन् भन्ने सुने। के हुन्छ अब गाइज, अब जाँदै गरौँ के अरे। गाइज भन्नु
बाटो चाहिँ खतरनाक छ कि खतरनाक। यस्तो छानो हो।
त्यो होइन यो है
विकेटलाई कोही जाडो भएन।
ए दाइ अम्लै जमे खायो
हाम्रै यो
ठिकै भएछ नि चलाउँदासम्म रोकिएको त अम्लै जमे रहेछ कि छाम्नु न लास्ट चिसो।
पन्जा लाउँदा त्यत्रो बाक्लो लाउँदा नि, त्यत्रो बाक्लो लाउँदा नि हो।
अँ त्यो पन्जा लाउँदा नि।
चिसै छ यार, के बाक्लो के बाक्लो झन् चिसो तातिया त फेरि। रूप्से झरना यो बिहानको 5:30 बजे भएको भएर चाहिँ राम्रोसँग केही देखिया होइन। यसमा चाहिँ
रूप्से झर्ना आइसकेका छौँ। बिहानको कति बजे दाइ?
5:30
5:30 बजे।
तर अँधेरै छ।
अँधेरै छ, हेर्नु त यस्तो अँधेरो जाडो महिना।
यो ठाउँमा चाहिँ दिउँसो खुट्टा टेक्ने ठाउँ हुँदैन, मान्छे टिकटक यताउता कन्टेन्ट बनाउँदै गर्दै। अहिले चाहिँ फुल खाली हो, मस्त आनन्द। यो झरनाको पानीले चाहिँ यस्तो मिठो हानिरह नि फेसमा होइन, बवाल देखियो क्या। तर
गाइज हामी चाहिँ मुस्ताङ जाँदैछौँ। बिच बाटोमा एउटा चाहिँ पेट्रोल पम्प रहेछ। हामी ठ्याक्कै कहाँ आइयो भन्दाखेरि घासा भन्ने ठाउँमा आइएछ, पेट्रोल पम्प रहेछ है। अब हामी यहीँ छौँ। अब बिस्तारै हामी अहिले मासतिर जान्छौँ। ल हेर्नु यस्तो राम्रो ठाउँ। यी हाम्रो सुदन भाइ हेर्नु, ए बाबा कुरै छोडिदिउँ न यी हामी राइडरहरू पुरा।
एकदम बवाल ठाउँ दिव्य।
गाइजहरू बिहानको 6 बज्न आँटिसक्यो। अब चाहिँ हामी एकै ठाउँमा छौँ, पेट्रोल पम्पमा तेल कुर्दै बसिरहेका छौँ। अनि त्यहाँबाट अलि उज्यालो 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 हुँदै गएको भएर।
हेलो गाइज, अब हामी चाहिँ मुस्ताङको आसपास हामी मार्फा भिलेज चाहिँ कटिसकेका छौँ। अब मुस्ताङ चाहिँ जमसम चाहिँ हामी आउन अब धेरै टाढा छैन। यी हामी मार्फा कटेर यस्तो छ यहाँको ठाउँ। यी दाई, यी हाम्रो गौरव दोस्त, यी हाम्रो समीर, हेन्सी बोय, सबजना गोरा गोरा भएन। यो चिसोले
जाडो भयो।
ओठै निलै हात निलै, बाबा यो जत्रो पन्जा लाउँदा नि निलै हातै कक्रक्क भइसकेको छ गाइजहरू। कपाल त्यस्तै लथरक्क भयो, यो टोपी लाउँदा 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 जति गर्दा नि भएन गाइजहरू, यस्तै छ।
ल एक दुईटा फोटो हानौँ केटा यहाँ।
गाइजहरू हामी एयरपोर्टतिर छौँ है अहिले। एयरपोर्टतिर यी एयरपोर्ट एरियाहरू हेर्नु है त। ल जमसमको एयरपोर्ट। गाइजहरू हामी अगाडि अगाडि बढिरहेका छौँ। कालीगण्डकी होला गाइज। गाइजहरू हामी चाहिँ कागबेनीतिर गइसकेका छौँ। हिँडिसक्यौँ। यही मासतिर मुक्तिनाथ जाने बाटो मासतिरबाट छ। गाइजहरू हामी कागबेनी आइसकेका छौँ। अब मेरो कपाल त चम्पु भयो साथीहरू, हेलमेटले गर्दाखेरि यस्तै छ है। हामी कागबेनी आयौँ गाइज। यहाँ कागबेनी पुलिस स्टेसन रहेछ। यहाँ अब नास्ता सास्ता खाएर त्यहाँबाट बल्ल अगाडि बढ्ने कुरो भइराखेको छ दाईहरूको, दाई त्यहाँबाट साथीहरूको, भाइहरूको। अब हामी नास्ता खानलाई बाइक चाहिँ यहीँ माथि राखेर हामी हिँडिराखेका छौँ। यी हामी अगाडि गइराखेका छौँ साथीहरू। यी हाम्रो सुदन भाइ अगाडि अगाडि, हाम्रो गौरव साथी अझ अगाडि छन्। ल गाइजहरू हामी भित्रभित्र गल्लीभित्र जाँदैछौँ। हेर्नु होला के कस्तो छ कागबेनी, परी डाँडो यस्तो छ। यी केटाहरूले त यहीँ ल्यायो बाइक, हामी त अलि सकिन्न जस्तो लाएर माथि नै राखेर आएका छौँ गाइजहरू। सुसल दाइले चलाइराख्नु भएको थियो, फेरि एनएस ठोक्यो नि डर भएर नि।
खै त केटाहरू कता छन्? हामी नास्ता खाइसकेका छौँ। हामी आएर कागबेनी आएर नास्ता खाएर अब
साह्रै गाह्रो छ, कपडा धेरै लाउनु।
कपडा धेरै लाउनु। कागबेनी आएर हामीले होटेल ग्रान्ड कागबेनीमा आएर खाना खाइ नास्ता खाइसकेका छौँ।
मेन पोइन्टै कपडा धेरै लाउनु हो क्या, कपडा चाहिँ धेरै लाउनु है गाइजहरू।
चिया अनि त्यस पछाडि हामीले खाइयो चिया र चाउचाउ खाइयो। अनि त्यहाँबाट अब लाग्न लाग्यो साथीहरू माथितिर। अब चाहिँ मिलेसम्म माथि नै पुगेर आज बोर्डरै पुग्यौँ कि भन्ने हाम्रो ऊ 10 बज्न लागिसक्यो गाइज, पुग्न सकिन्छ कि नै कुन्ने।
हामीले चलाएको रात चाहिँ कालो रे, हामीले चलाएको रात चाहिँ कालो रे।
ल गाइजहरू अब हिँडेको भिडियोहरू हेर्नु होला अहिले यति ल।
अहिले गाइजहरू चाहिँ यहाँ सवारी साधन दर्ता पुलिस स्टेसनमा रोकिरहेका छन्। यहाँ चाहिँ सवारी साधनहरूको चाहिँ दर्ता को को गयो, कतिवटा गयो, र सायद चाहिँ काउन्टको लागि होला कतिवटा पर्यटकहरू आए गयो भन्ने कुरोले। यो बाटोहरू देख्दा चाहिँ पुरै पहाडलाई चाहिँ यो काटेर बनाइएको जस्तो छ। त्यस्तो अप्ठ्यारो त छैन, बट अफरोडिङको लागि चाहिँ एकदम पर्फेक्ट रुट छ क्या यो। पुरै डाँडा डाँडालाई चाहिँ सर्कल गरेर चिरेर दामी रहेछ। सही छ, घाँस सास पशुपति जङ्गल एकदम दामी छ। यहाँ चाहिँ हामीले चाहिँ चार प्रत्येक 2-2 मिनटमा रोकेर यहाँ सिनहरू हेर्न मन लाग्ने ठाउँहरू छ। बट टाइमले गर्दाखेरि चाहिँ हिँड्नु पर्यो। अलिअलि आँखाले जति पाउँछ, अब क्यामेराले कति समात्छ त्यति क्याप्चर गर्यो बस्यो। यहाँबाट चाहिँ बाइकले तानेन, हामी सबै गाइजहरू चाहिँ हिँड्दै जाने। यो एक तिनजना बाइक जाऊँ गाइजहरू। कसले पुरा गडिने खालको धुलो पनि थियो। त्यो गाह्रो चाहिँ पार गरेर आइसक्यौँ। त्यो धुलो छ क्या, गाडी हिँडेको छ, पानी पऱ्यो होइन, बिजोग के। हजुर डराउने बाटो हो कि। ओहो के अरे तल हेर न बाटो कस्तो। Sujan, one miss life finished. ओइ भाइ ल हिँडौँ अब त बाटो अभाइलेबल छ, तर त्यहाँ धुलो कारणले गर्दाखेरि चाहिँ धेरै गाडी बाइकहरू फसेछन्।
स्या स्या हरि बह।
सास फेर्नु पनि गाह्रो जस्तो भइसक्यो। सुजन तलबाट हिँड्ने यार, गुल्टी होला फेरि। हो फाइट सेक्की हुन्छ यार, हिँड्न त सकिँदो रहेन यो बाटो त। हो
मिठो देखिन्छ क्या 2x एप्पलको चाहिँ।
अब हिँड्न त हिँडिहाल्नु पर्ने।
हट न हट यार।
All rider are ready to drive. भित्रले बोलाइसक्यो, ल म गएँ।
बाइकहरू अब हामी माथितिर जाँदैछौँ, माथितिर जाँदा
सानो बोल्छु भने के अरे साइको सानो चाहिँ के भिडियो पनि यस्तो
झर्ला चाहिँ भयो यार गौरे।
गौरव फर्किने हो, आँट छ? अब कहाँ गएर पल्टी भइसक्यो गौरवलाई।
कति बज्यो?
त्यहाँ त नबस यार गौरव यार।
11 बज्यो, 11 बज्यो।
गौरव लोतो इच्छा। कपडाको हालत कस्तो छ गौरव? कलर कस्तो गौरव कपडाको? निलो व्हाइट भयो त पुरै। अझै एउटा बाइक आउनु बाँकी हो कि कतिखेर आउन्। यो घिलिङ गाउँ चाहिँ एकदम सुन्दर छ क्या। अब यहाँबाट चाहिँ करेलाको डिस्टेन्स 66 किलोमिटर, टाइट अझै 66।
Sarang village लेखेको हामी लोमङथान भन्दै आइरहेको यार। खत्तम
कति कुदा थियो ब्रो?
स्क्याम हाने यार यसले त यार।
3 कुदा रहेछ।
हँसाउँछ स्क्याम हानेको यार। This is Siring village, not Lomangthan.
त्यो यार मलाई चाहियो यार।
Lomangthan आउन चाहिँ 45 मिनट बाँकी छ।
एउटा चस्मा दियो न मैले।
ए बाबा, हामी त थकित, हालत खराब भयो, हाम्रो गल्ती भयो, हामीलाई क्षमा दिनुहोस्।
हालत खराब हुने भयो यार। के कान एक्सपेक्टेसन लोमङथान भन्ने थै। हामी चाहिँ welcome लोमङथानमा चाहिँ आइसक्यौँ। त्यहाँ चाहिँ रहेछ सबैजना त्यहाँ हुनुहुन्छ।
गाइजहरू, हामी चाहिँ अब केरला बोर्डर चाइना बोर्डरतिर जान भनेर यहाँ चेकिङमा बसिसकेका थियौँ। एउटा पानी किनेको गाइज, पानीलाई 100 रुपियाँ अरे। हेर्नु त गाइजहरू, के गर्ने, कति महँगो हो यहाँ त। हाम्रो तलबाट ल्याएको भएर नि होला, अब ट्रान्सपोर्टेसन कस्ट अब अलिअलि प्रफिट नै खानु पऱ्यो, त्यही त हो। यही दाइ म यही पानी हो है गाइज, 100 रुपियाँको पानी। मैले त फर्स्ट टाइम हो यार यति महँगो खाएको, 15 रुपियाँभन्दा महँगो त अहिलेसम्म खाएको थिइनँ गाइज।
100 रुपियाँ 1 लिटर पानी बोतल चाहिँ हालेर आउनु पर्यो।
अब चाहिँ हामी लोमन्थाङ कटेर अब चाहिँ हामी केरला जान भनेर आइरहेका छौँ गाइज।
अब मात्र 15 किलोमिटर बाँकी छ।
यहाँ चेकिङ गरियो आर्मी पुलिसहरूसित। अब हामी अगाडि बढ्ने हो गाइज। अब अगाडि नै भेटौँ ल गाइजहरू। ल अब के गर्ने, अब यस्तै छ। हामी त चाइना बोर्डर आइसकेका छौँ। चाइना बोर्डर के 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 यहाँ पहिलोचोटि चौरी चाहिँ देखियो है। चौरी हो, त्यहाँबाट चौरीका ऊहरू चमरहरू छ, चौरीका सिंहहरू, के के हो के के यहाँ त। त्यहाँबाट पारी कस्ता ठुल्ठुला दरबारहरू जस्ता छन्। यी पारी हिमाल छ उता पारी, यहाँबाट यता यी यस्तो राम्रो छ। अब चाहिँ हामी मार्केटतिर चाहिँ सपिङ गर्न जान्छौँ गाइजहरू। दाइको झोला छ नि त, हामीलाई सपिङ गर्नलाई पैसा के को टेन्सन यार, पैसा।
चाबी लिएर आऊ त।
बाइकको चाबी ल्याऊ। ल साथीहरू, यस्तो न्यानो कपडा नलाइकन त हिँड्नै नसकिने, यत्रो लाउँदा पनि हावाले हानेर सेटले ओहो लास्ट चिसो। 1 बजेबाट हिँडेको। हेर्नु गाइजहरू, यस्तो छ। अब हामी मार्केट देखाउँछौँ है त हजुरलाई। गाइजहरू, हामी मार्केटलाई झर्दैछौँ र हामी मार्केटतिर जाँदैछौँ गाइजहरू। यो चौरी
Chinese bike.
चाइनिज बाइक गाइजहरू। हजुर, नक्कली पो होइन गाइज यो त चाहिँ। ओहो, चाइनिज जुत्ताहरू गाइज, सस्ता सस्ता जुत्ताहरू। सुदनलाई ल्याइदिनु पर्छ कि त्यो खोजिरह।
मलाई लिँदैन केटा एउटा।
सुदन बिचरा कता गयो? त्यो उता नि जुत्तै जुत्ता। ओहो, यहाँ त कस्तो छ यता चाइना बोर्डर। यी मान्छेहरू यत्र खान्छ चाइना बोर्डर भन्दै केही छैन जस्तो गाइज। भयो यति आइयो, छकै मात्र हो, बेकार यता। ल फेरि यहाँबाट गएर फेरि लोमन्थाङ जाने हो गाइज।
तपाईँहरूले चाहिँ टेन्टहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सप मोस्टली चाहिँ बिजनेस पर्पजको लागि हो। यहाँ चाहिँ टक्क सामानहरू ल्याउने अनि चाहिँ बेच्नको लागि हुन्छ। रेट चाहिँ अलिक सस्तो पर्छ भन्छन्, तर लगभग उस्तो उस्तै हो। मनभित्र
केही खाम अब भोक लागिसक्यो।
खाम यार, भोक त लाग्यो, यहीँ पाइन्छ, खाइदिउँ न त।
सस्तो सस्तो पाइन्छ चाइनिज कुराहरू, पाइँदो रहेछ। खाम केही, भोक लागिसक्यो।
चाइना भयो स्तम्भ, त्यसमा चाहिँ अर्को साइडमा चाइनिज ल्याङ्ग्वेजमा लेखेको छ। यता चाहिँ पुरै चाइना। म फर्स्ट टाइम विदेश आएँ, त्यो फर्स्ट टाइम हो,
सबै फर्स्ट टाइम
सबै फर्स्ट टाइम विदेश केटा हो।
इन्डिया पछि चाइना, इन्डिया
अरे इन्डिया गएको तिमी? म त फर्स्ट टाइम चाइना हो।
म नि फर्स्ट टाइम।
कस्तो लाग्छ नयाँ देश आएर कस्तो फिल भयो?
नेपाल यो 10,000 भित्र कन्ट्री बल्ल चाइना हुन्छ।
जे पनि चाइना हो कि यो?
नेपाल हो कि चाइना
चाइना हो कि चाइनै हो। हावा चाहिँ एकदम एक्सट्रिम लागिरह। फर्किहाल्नु चाहिँ कस्तो हावा, यस्तो चिसो भयो। अहिले चाहिँ यति यो सानो हेर्नु मात्रै राम्रो छ, अहिले चाहिँ नआएकै जति एकदम केही वर्ष छैन। जाडो लास्टै छ, चिसो लास्टै छ, हावा त्यस्तै छ। त्यही माथि बाइक चिसो गरियो। अब फर्किनु अहिले चाहिँ
गाइजहरू हामी रुम खोज्न हिँडे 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 यति प्याक छ नि यो तिहारपछि पनि के हो के हो, कति डुलियो गल्ली गल्ली थकै लाहा, कता सुतम भइरिया बेला झर्न पर्ने हो कि भन्ने जस्तो अवस्था भयो गाइज।
लोमन्थानमा पनि छैन अरे, कहीँ पनि छैन अरे। त्यही अब बेनीतिर गएर बस्यो मात्र अरे। 6-7वटा ठाउँ सोधियो, कहीँ केही छैन। यिनीहरूमा खोजे खोजे उफ, आज बस्नु पाइने हो कि राति राति हिँड्नु पर्ने थाहा छैन, टेन्सन।
पाएँ मै दुःख सुख गौरव साथीले जुटाउनु भयो हामीलाई रुम, एउटै बस्नलाई पाइयो जे भए।
बस्ने त बस्नलाई चाहिँ गाह्रो हुन्छ, त्यही पनि अलिक देखाउँछौँ कस्तो हुन्छ।
ल त्यही हो ठुलो कुरा।
धन्न पाइयो, बस्न पाइयो, खान पाइयो, त्यही भयो नि ठुलो। एउटा रुम पाएको बेला अब मस्त हेरौँ कस्तो हुन्छ।
ल गाइज